कहीँ जाँदा पनि तपाईँको रोग निको भएन भने तपाईँ प्रकृतिको शरणमा जानुहोस्, आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुहोस्, खानपान परिवर्तन गर्नुहोस् र घडीलाई उल्टो दिशा घुमाइदिनुहोस्। हाम्रो शरीरमा एउटा यस्तो मोड छ जुन मोड तपाईँ पहिला जे खानुहुन्छ।
आस्याङ लसो फ्याफुल्ला।
लासो नरासिङ लासो।
अनि आज चाहिँ हामी तपाईँको यो जापानिज थेरापीमा आइपुगेका छौँ। केही महिनादेखि नै तपाईँहरूले यो सञ्चालनमा ल्याएको जापानिज थेरापीले चाहिँ धेरै बिरामीहरूलाई तपाईँले चाहिँ यहाँ उपचार गरेर यहाँ सेवा प्रदान गरेर चाहिँ पठाइसक्नु भएको र उहाँहरू पनि अत्यन्तै खुसी र उहाँहरू चाहिँ ठिक भएको भन्ने कुराहरू पनि हामीले जानकारी पाएँ। इभन म आफै पनि अहिले थेरापी लिइराखेको छु र म एकदमै सन्तुष्ट छु। त्यही सिलसिलामा मैले पनि तपाईँलाई यो एउटा आज जानकारीमूलक सानो एउटा भिडियो बनाउन म प्रयास गर्दैछु। आस्याङ, तपाईँले छोटकरीमा यो जापानिज थेरापी के हो र किन खोल्नुभयो र यसले के गर्छ भनेर मलाई संक्षिप्त रूपमा जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद। हजुर, यो जापानिज थेरापी सेन्टर सिनामङ्गल काठमाडौँ ओमनगर प्रवेश मार्गको 100 मिटरभित्र एजिएम स्कुलको अपोजिटपट्टि रहेको छ यो थेरापी सेन्टर चाहिँ। यो चाहिँ आजभन्दा 5 महिना अगाडि हामीले यहाँ स्थापना गरेको थेरापी सेन्टर हो।
हजुर
विशेष गरेर जापानिज नै किन राखिएको भनेदेखि संसारमा सबैभन्दा बढी बाँच्ने देश जापान हो।
हजुर।
जापानको प्रविधिलाई युज गरेर हामी नेपालीहरू पनि स्वस्थ रहौँ, आफ्नो आयु बढाउँ, होइन? र हस्पिटलको यो एलोपेथिकको यो झन्झटबाट एउटा ब्याक टु नेचर युटर्न हो, हामी प्राकृतिक तरिकाले हाम्रो रोगहरू निको गराउँ भन्ने उद्देश्यले चाहिँ आजभन्दा 5 महिना अगाडि हामीले यो संस्था स्थापना गरिराख्दाखेरि लगभग 2000 भन्दा बेसी रोगीहरूले हामीले सेवा दिइसकेका छौँ आसे।
हजुर।
त्यसमा 200 जनाभन्दा बेसी पेसेन्टहरूको हामीले सुगर छुटायौँ,
हजुर।
400 जनाभन्दा बेसी पेसेन्टहरूको हामीले प्रेसर छुटायौँ र 10 जनाभन्दा बेसी पेसेन्टहरूको हामीले किडनी रिभर्स गऱ्यौँ र 5 जनाभन्दा बेसी पेसेन्टको हामीले क्यान्सर रिभर्स गऱ्यौँ।
ओहो, धेरै राम्रो काम गर्नुभएछ। भनेपछि तपाईँहरूले चाहिँ धेरै बिरामीहरूको उपचार गरेर पठाइसक्नु भएको रहेछ।
हो हो
उहाँहरूको प्रतिक्रिया पनि अत्यन्तै सकारात्मक नै देखियो। मैले अघि पनि सरस्वती केही बिरामीहरूसँग पनि उहाँहरूसँग बुझेँ, अत्यन्तै खुसी लाग्यो मलाई पनि।
हो,
तपाईँले जुन अघि एलोपेथिक कुराहरू गर्नुभएको छ, यो चाहिँ अब होमियोपेथिकको अन्तर्गत पर्छ कि अथवा यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यो एलोपेथिक पनि होइन, होमियोपेथिक पनि होइन, आयुर्वेदिक पनि होइन, यो नेचुरल प्याथी, प्राकृतिक पावरले औषधि नखाइकन खानपानमा सुधार गरेर हाम्रो शरीरको टक्सिनहरू प्राकृतिक तरिकाले फालेर हाम्रो नमिलेको हड्डीहरूलाई प्राकृतिक तरिकाले मिलाएर थिचेर मिचेर सेकाएर हामी चाहिँ प्राकृतिक तरिकाले कुनै साइड इफेक्ट बिना नै औषधि निको पारौँ भन्ने पद्धतिको नाम चाहिँ नेचुरल प्याथी हो।
नेचुरल प्याथी।
यो चाहिँ प्राकृतिक पद्धति भनौँ न, हाम्रो नेपाली भाषामा, ठेट नेपाली भाषामा भन्नुपर्दा न त हामी औषधि दिन्छौँ कसैलाई, न त हामी एलोपेथिकमा सिफारिस गर्छौँ, न त होमियोपेथिकमा सिफारिस गर्छौँ। हामी के गर्छौँ भने सर, हामी चाहिँ बिरामीहरू आउँदाखेरि धेरैजसो रोगहरू
हजुर।
चाहिँ खानपानबाट आउने रोग हुन्छ भने खानपानमा सुधार गर्ने, धेरै रोगहरू जमिनमा नटेकेर नहिँडेर आएको रोगहरूलाई के गर्ने भन्दा जमिनमा हिँड्ने, घाममा नबसेर आउने रोगहरू पनि हुन्छन् जुन चाहिँ एलोपेथिकले कहिले पनि निको पार्न सक्दैन, न होमियोपेथिकले निको पार्छ।
हजुर। ए,
घाममा बस्ने बिरामी घाममै बस्नु पर्यो, जमिनमा हिँड्नुपर्ने बिरामी जमिनमा हिँड्नु पर्यो। त्यस कारणले हामीले नेचुरल तौरबाट चाहिँ हामी बिरामीहरूलाई चाहिँ यो जापानिज थेरापी सेन्टरमा निको पार्ने कोसिस गर्छौँ सर।
जुन यो प्रविधि तपाईँहरूले नेपालमा भित्र्याउनु भयो, यो प्रविधिलाई चाहिँ जापानिज प्रविधि अन्तर्गत नै राखेकोले गर्दाखेरि यो नाम चाहिँ जापानिज थेरापी राख्नु पुग्यो कि अथवा यो तपाईँहरूको आफ्नै प्रतिपादन हो अथवा यो वास्तवमा के हो? हाम्रो जुन बिरामीहरू अझै पनि कन्फ्युज हुन सक्छ नि त।
हजुर, यो ए हजुर, यो जापानिज थेरापी सेन्टर भन्ने बित्तिकै यो जापानिज प्रविधि यो खुट्टाको माध्यमबाट चाहिँ हाम्रो नराम्रो जुन फोहोरहरू निकाल्ने प्रविधि जुन टक्सिन डिटक्स छ, यो प्रविधि चाहिँ जापानिज प्रविधि हो। पहिला चाहिँ हामीले यो थेरापी सुरु गर्ने बेलामा चाहिँ यो प्रविधि मात्रै थियो हामीसँग।
हजुर।
पछिल्लो समय हामीले चाइनिज प्रविधि, कोरियन प्रविधि, संसारको विकसित देशहरूले प्रयोग गर्ने थेरापी पद्धतिहरू सबै राख्यौँ। तर यद्यपि सुरुमा चाहिँ हामीले यो टक्सिन डिटक्स जापानिज थेरापीबाट सुरु गरेको संस्था भएको हुनाले नाम चाहिँ जापानिज थेरापी रहन गए पनि यहाँ चाहिँ प्रविधि चाहिँ विभिन्न देशको छ हामी कहाँ।
हजुर।
जस्तो मेरो पछाडि यहाँ कोरियन प्रविधिको मिसिन छ, उतापट्टि चाइनिज प्रविधिको मिसिन छ है।
ए
अनि त्यो कारणले हाम्रो नेपाली प्रविधि, हाम्रो नेपाली जडीबुटीको बाफ लिएर त्यो छालाको माध्यमबाट चाहिँ शरीरलाई चाहिँ स्फूर्त बनाउने पद्धति त्यो हाम्रै पद्धति हो होइन।
हजुर। हजुर
अनि त्यसपछि मसाज जुन छ हाम्रो नेपाली तेलहरू प्रयोग गरेर चाहिँ मसाज गर्ने त्यो हाम्रै जुन किसिमको पद्धति छ, नेपाली पद्धति पनि छ।
हजुर। ए
यद्यपि विभिन्न आयु लामो हुने, सरदर आयु लामो हुने देशहरूले प्रयोग गर्ने पद्धतिहरू प्रयोग गरेर हामी स्वस्थ किन नरहौँ भन्ने उद्देश्य अनुरूप यो जापानिज थेरापी भए पनि यसमा चाहिँ प्रविधि चाहिँ विभिन्न देशको युज भएको छ आस्याङ।
ए विशेष गरेर यो जुन ब्लड प्रेसर हुन्छ नि, मुटुसँग सम्बन्धित रोगीहरू पनि धेरै नै आएको देखेँ कि यसमा के अनि हस्पिटलहरूले गरेको भन्दा प्रभावकारी नै भएर हो कि अथवा के छ, तपाईँले चाहिँ के के गर्नुहुन्छ यसको लागि चाहिँ?
हजुर हो। प्रेसर 10 वर्ष 20 वर्ष प्रेसरको औषधि खाने पेसेन्टहरू आउनुहुन्छ, सर मलाई प्रेसर छ। अनि कतिलाई प्रेसर मैले नाप्दाखेरि कतिको प्रेसर सामान्य असामान्य हाई, तर त्यही औषधिमा बसिराख्नु भएको छ।
हजुर।
कसैको प्रेसर चाहिँ सामान्यभन्दा लो, तर प्रेसरको औषधि खाइराख्नु भएको छ होइन। अनि त्यो कारणले यो एलोपेथिकको डक्टर र जुन पेसेन्ट बिचको जुन असमझदारी होइन, डक्टरले कहिले भनेको छैन कि तपाईँले जिन्दगीभर यो प्रेसरको औषधि खानुपर्छ, तर उसले के बुझिराखेको हुन्छ भने मलाई डक्टरले औषधि दिएको छ, मैले जीवनभर यसलाई खाइराख्नुपर्छ भनेर चाहिँ उसले 20 वर्ष त्यो औषधि प्रेसर घटे पनि खाइराखेको हुन्छ है।
हजुर।
त्यसको साइड इफेक्ट त छ, तर हामी के भन्छौँ भने तपाईँको प्रेसर घटेको छ भने औषधि छोड्न सक्नुहुन्छ, त व्यायाम गर्यो भने, खानपानमा सुधार गर्यो भने प्रेसर त अवश्य पनि घट्छ हो। त्यो घटेको बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा औषधि चाहिँ घटाउनु पनि सकियो नि त होइन।
हजुर हो।
अनि त्यो उद्देश्य अनुरूप चाहिँ के हुन्छ भने प्रेसर भन्ने कुरा, सुगर भन्ने कुरा चाहिँ खानपान र जीवनशैलीबाट आएको रोग हुनाले खानपान र जीवनशैली सुधार गर्ने बित्तिकै त्यो रोगहरू आफसे आफ निको हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र हामी त्यही सुझाव चाहिँ हाम्रो पेसेन्टहरूलाई दिन्छौँ सर।
ल, धन्यवाद। अनि यसमा के के जुन मेसिनहरूको जुन के के कति प्रकारले गरिन्छ अथवा कति दिनसम्मको यो प्याकेजको हिसाबले छ कि अथवा बिरामी पछि नै छुट्टा छुट्टै तरिकाको सेवाहरू हुन्छ कि, हल्का तपाईँले चाहिँ जानकारी दिनुहोस्।
हो, पहिला त हामी बिरामीको हिस्ट्री लिन्छौँ, उहाँलाई के समस्या छ, ढाड कम्मरमा समस्या छ कि पेटको समस्या छ कि खुट्टा पोल्ने झमझमाउने समस्या छ कि प्रेसर छ कि सुगर छ कि, त्यो अनुसारको चाहिँ थेरापीहरू हामी युज गर्छौँ र त्यही अनुसारले हामी 15 दिन मात्रै
थेरापीमा चाहिँ के के हुन्छ?
थेरापीमा भाइब्रेसन थेरापी भयो, चाइनिज थेरापी, यो कोरियन थेरापी, कसैलाई टक्सिन डिटक्स गर्ने भनेको हात खुट्टा पोल्ने झमझमाउने कसैलाई छ भने यो टक्सिन डिटक्स गरेपछि 3 दिनमा निको भइहाल्छ, त्यो कन्फर्म हो।
हजुर।
त्यो बाहेकको हाम्रो म्यानुअल थेरापी भनेको हातले गर्नुपर्ने, जस्तो कसैको फ्रोजन सोल्डर भयो, हात माथि गएन भने त त्यो टक्सिन निकालेर निको हुँदैन, त्यसलाई चाहिँ हामीले म्यानुअल पद्धतिबाट पनि हातले त्यसलाई तन्काएर स्ट्रेचिङ गरेर हातले पनि त्यसलाई चाहिँ के गर्छ, हामी म्यानुअल थेरापी पनि यहाँ गर्छौँ।
ए भनेपछि यो चाहिँ अब एउटा प्रभावकारी पद्धति नै हामीले बुझ्नु पर्यो।
हजुर हजुर
र अब यसमा उपचार गर्न आउने जुन बिरामीहरू नै भनौँ विशेष गरेर उहाँहरूलाई चाहिँ यो जुन यहाँ कति जति लाग्छ अथवा धेरै पैसा लाग्ने हो कि अथवा कस्तो छ, सरसर्ती भन्न मिल्छ भने तपाईँले भनिदिनु होला, नभएदेखि।
हजुर हजुर, एकदम एकदम मिल्छ। यो चाहिँ सेवामुखी व्यापार भएको हुनाले हामीले चाहिँ त्यस्तो महँगो राखेको छैनौँ। एकचोटि तपाईँ हाम्रो जापानिज थेरापीमा आउनुहुन्छ भने पहिलो दिन तपाईँलाई 600 रुपियाँ पर्न सक्छ।
ए
600 चाहिँ हामीले यो दिनै पछि यो तपाईँको प्रेसर यति, तपाईँको वेट यति भनेर दिनै पछि, अनि तपाईँलाई यो यो समस्या छ, तपाईँलाई के के समस्या छ सबै दिनै पछिको हिस्ट्री राख्छौँ हामी।
हजुर
त्यो टिकटको हामी 200 रुपियाँ लिन्छौँ।
हजुर हजुर।
अनि त्यसपछि यो एकचोटि मात्रै लिन्छौँ, त्यसपछि प्रत्येकचोटि हामी 400 रुपियाँ थेरापी बापतको।
ए
त्यसमा चाहिँ भाइब्रेसन थेरापी पनि लिन सक्नुहुन्छ, कोरियन थेरापी पनि लिन सक्नुहुन्छ, टेन्स थेरापी पनि लिन सक्नुहुन्छ, उडन थेरापी लिन सक्नुहुन्छ, भाइब्रेसन लिन सक्नुहुन्छ, गन थेरापी लिन सक्नुहुन्छ होइन। त्यसमा पालै पालो त्यो 400मा हरेक किसिमको सुविधा लिन सक्नुहुन्छ। हामीले चाहिँ खासै भन्ने हो भने 400 रुपियाँ भनेको खासै धेरै धेरै राखेको जस्तो लाग्दैन।
केही पनि भएन हामीले। हजुर,
कतिपयले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूले 400 चाहिँ राख्नुभएको छ, यो त अत्यन्तै मिनिमम थोरै कस्ट हो, यहाँ त हामी आएर भाइब्रेसनमा बसेर यत्रो सेवा लिएर जाँदाखेरि हामीलाई त तिरेको जस्तो पनि हुँदैन भन्नुहुन्छ धेरै जसोले। हजुर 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 हजुर।
त्यो पक्कै पनि हो, म आफैले पनि महसुस गरेकै कुरा हो। मैले वास्तवमा अघिदेखि त्यही कुरा जोड्न चाहेको थिएँ कि कति के के थेरापीहरू हुन्छ भन्ने कुरा भर्खरै तपाईँले प्रस्ट्याइदिनु भयो। र अब यो पैसाकै कुरा गर्नुपर्दाखेरि 400 भनेको त एउटा कुनै पनि हस्पिटलमा गयो भने एउटा टिकटको टिकटको मात्रै पैसा लाग्ने रहेछ भनेपछि अझ 400मा आउँदैन।
चिया चिया टिकट 400मा आउँदैन नि।
र अर्को फेरि हाम्रो यो दर्शकहरूलाई पनि हामी थप जानकारी पनि गर्न सक्छौँ, यो पैसा उहाँले जुन भन्नुभएको छ यो चाहिँ अब अहिलेसम्म हालसम्म मात्रै रहेको छ। अब समय अब परिस्थिति अनुसार यसमा फेरबदल पनि हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरूले यसलाई नै अब ऊ चाहिँ जानकारी रूपमा नलिनु होला, उहाँले जानकारी मात्रै दिनुभएको भन्ने कुरा हामी भन्न चाहन्छु।
हो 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 हो
र यति भन्दै गर्दाखेरि अर्को म फेरि थप्न चाहन्छु, धेरै जुन बिरामीहरू हुनुहुन्छ जसले चाहिँ यो जुन किसिमको तपाईँको यो पद्धति छ तुरुन्तै विश्वास गर्न सक्ने एउटा पद्धति जस्तो लाग्दैन क्या।
हो
किनभने हाम्रो एउटा समाजमा पहिलादेखि नै जन्मिँदादेखि नै हाम्रो चाहिँ सुरुवाती क्रमदेखि के हुन्छ भने हामी हस्पिटलसँग मात्रै चाहिँ डिपेन्ड भइरहेका छ, हामी औषधि खानुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता भइरहेको छ कि धेरै चाहिँ व्यक्तिहरूमा त्यस्तो छ।
हो
तर यहाँ सिधै आउनको लागि पनि हिचकिचाउनुहुन्छ उहाँहरू। अब यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको के सुझाव छ त? कसरी चाहिँ अब तपाईँहरूले भन्न चाहनुहुन्छ कि यो चाहिँ एकदमै प्रभावकारी छ भनेर?
हजुर हजुर, मेरो सुझाव चाहिँ के छ भन्नु भने अब त्यो हजुरले भने जस्तो नेचुरल प्याथी प्राकृतिक तरिकाले निको गराउँछु निको हुन्छ भन्दा नपत्याउने अवस्था पनि छ न त। तर धेरैजसो अवस्था त्यो पनि छ भने धेरै मान्छेहरू सजग भइसकेका छन्। यहाँ चाहिँ एलोपेथीको डक्टरहरू यहाँ थेरापी लिन आउनुहुन्छ, उहाँ आफै एलोपेथीको ठुलो डक्टर, उहाँ नेचुरल तरिकाले निको पार्छ भनेर थेरापी लिन आउनुहुन्छ भने हामी चाहिँ को नेचुरल प्याथीमा नआउने होइन। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दा यदि हाम्रो रोगलाई निको बनाउनु पर्यो भने हस्पिटलको शरणमा होइन, प्रकृतिको शरणमा जानु पर्यो।
हजुर हजुर
तपाईँ खाली खुट्टा हिँड्नु पर्यो, तपाईँले जमराको जुस खानु पर्यो खाली पेटमा, तपाईँले भाइब्रेसन थेरापी गर्नु पर्यो। हिँड्न सक्नुहुन्छ भने, दौडिन सक्नुहुन्न भने 3 मिनट भाइब्रेसनमा बस्ने बित्तिकै तपाईँ 3 किलोमिटर हिँडेको जस्तो अनुभव हुन्छ।
हजुर।
त्यसपछि कोरियन थेरापीमा बस्नु पर्यो, तपाईँले चाहिँ टक्सिन डिटक्स गर्नु पर्यो होइन। नेचुरल तरिकाले यो निको हुन्छ। त्यस कारणले जति पनि रोगको दबाई तपाईँ खोज्नुहुन्छ, रोगको उपचार खोज्नुहुन्छ, रोगको सोल्युसन खोज्नुहुन्छ भने हामी प्रकृतिको शरणमा जानुपर्छ, नेचुरल प्याथीको शरणमा जानुपर्छ, न कि हस्पिटलसँग कुनै उपचार छैन। यो कुरा चाहिँ मैले मात्रै भनेको होइन कि यो धेरैजसो अहिले चाहिँ स्वास्थ्य सम्बन्धी धेरै जानकार मान्छेहरू, स्वास्थ्य सम्बन्धी सचेत मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने नेचुरल प्याथीमा नै जानुपर्छ भनेर चाहिँ एकदम बुझकी मान्छे मात्रै आउनुहुन्छ यहाँ, एकदम बुझेको मान्छेहरू मात्रै आउनुहुन्छ। मैले हजुरलाई भने डक्टर साहबहरू आउनुहुन्छ, PhD doctor साहबहरू आउनुहुन्छ, पाइलोटहरू आउनुहुन्छ है। त्यस कारणले व्यवसायीहरू आउनुहुन्छ, वकिलहरू आउनुहुन्छ, पत्रकारहरू, हजुरहरू जस्तै पत्रकारहरू धेरै आउनुहुन्छ।
ए
अनि त्यस कारणले अब चाहिँ सचेत छन्। मलाई जहाँसम्म लाग्छ पहिला चाहिँ त्यो हस्पिटलको शरणमा जाँदा जाँदा मान्छे वाक्क दिक्क भएर अब चाहिँ मान्छे प्रकृतिको शरणमा जानुपर्छ भन्ने कुरा चाहिँ मान्छे अब जानकार छन् जस्तो लाग्छ।
यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन आजको जुन यो तपाईँले जानकारी दिएअनुसारको जुन छ यो उपचार पद्धतिहरू अत्यन्तै प्रभावकारी नै लागे र हामी पनि यहाँसम्म आइपुगेका छौँ। र तपाईँको भनाइअनुसार यो चाहिँ अन्तिम विकल्पको प्रविधिको रूपमा पनि जान्न सकिने जस्तो मलाई अनुभव भयो होइन?
हजुर
र हामी धेरै कुरा त नगरौँ किनभने हामीले सबै कुराहरू यहाँ जोडिसकेका छौँ। जाँदा जाँदै हाम्रो जुन दर्शकहरूको लागि अथवा तपाईँहरूको जुन प्रिय जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, एउटा छोटो जानकारी सहित हाम्रो आजको भिडियोलाई चाहिँ अन्त्य पनि गरौँ।
हुन्छ, धन्यवाद आसिङ। सर्वप्रथम त हाम्रो भिजन एन्ड भाइब्स जो हाम्रो नर आसिङ हुनुहुन्छ, यो जुन हजुरले जुन रिपोर्टिङ गर्दै हुनुहुन्छ यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर,
र विशेष गरेर हाम्रो ग्राहकहरू, हाम्रो सेवाग्राहीहरू, हाम्रो पेसेन्टहरू विशेष गरेर मलाई हेरिराख्नु भएको छ भने तपाईँ आफ्नो रोग निको पार्नुहुन्छ भने कहीँ जाँदा पनि तपाईँको रोग निको भएन भने तपाईँ प्रकृतिको शरणमा जानुहोस्, आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुहोस्, खानपान परिवर्तन गर्नुहोस् र घडीलाई उल्टो दिशा घुमाइदिनुहोस्।
धन्यवाद तपाईँलाई।
हाम्रो शरीरमा एउटा यस्तो मोड छ जुन मोड तपाईँ पहिला जे खानुहुन्छ त्यो खानु भएन भने, तपाईँ जुन टाइममा सुत्नु हुन्छ त्यो टाइममा सुत्नु भएन भने, जुन टाइममा उठ्नु भन्छ त्यसको ठिक अपोजिट उठ्नुभयो भने तपाईँको शरीरमा अर्को एउटा मोड छ, त्यसलाई अटोफेजी मोड भन्छ। हाम्रो शरीर अटोमेटिक अटोफेजी मोडमा चल्छ र प्रकृतिको शरणमा गयो, खानपानमा सुधार गर्यो, बानी बानीमा सुधार गर्यो भने तपाईँको रोग हस्पिटलमा होइन, नेचरसँग, प्रकृतिसँग निदान छ। त्यस कारणले प्रकृतिको शरणमा जाउँ, नेचुरल प्याथी यस्ता ठाउँहरूमा चाहिँ धाउने गरौँ भन्न चाहन्छु। Thank you Asim.
हजुर, हस्, धन्यवाद यहाँको समयको लागि।
हजुर, धन्यवाद, धन्यवाद आसिम।